साथीहरूलाई गलत सङ्गतमा नपर्नुहोस् है। युवाहरूलाई मेरो आग्रह सधैँ के हुन्थ्यो भने गलत सङ्गतमा नपर्नुहोस्। मान्छे आफै बिग्रिँदैन, सङ्गतले बिगारे हुन्छ। कोही ड्रगिस्ट आफै भएको हुँदैन, सङ्गतले नै बिगारे हुन्छ। कोही ड्रङ्क आफै भएको हुँदैन, ड्रङ्कार्ड हुनलाई उसलाई सङ्गतले बिगारेको हुन्छ। कोही गजाडी आफै भएको हुँदैन, उसलाई सङ्गतले बिगारेको हुन्छ। कोही मान्छे अत्यन्तै राम्रो मान्छे भएर निस्किन्छ, आफ्नै मात्रै पौरख होइन, उसले सङ्गतको फल पाएको हुन्छ। आमाबाट गुण आएको हुन्छ, बाउबाट गुण आएको हुन्छ, दाजुभाइ साथीभाइहरूबाट गुण आएको हुन्छ। त्यसकारण कहिल्यै पनि गलत व्यक्तिको सङ्गत नगर्नुहोस्। सङ्गत गर्नुभन्दा अगाडि व्यक्ति छानेर सङ्गत गर्नुहोस् भन्छु मैले। र मैले दृष्टान्त दिँदाखेरि पनि भन्ने गरेको थिएँ, मौरीको सङ्गत लागेर उड्नुभयो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको सङ्गत लागेर पछि पछि कुद्नुभयो भने फोहोरको ढुङ्गुरमा पुगिन्छ। यो निर्विवाद कुरा हो। झिँगाले कहिल्यै पनि फुलको रस चुस्दैन पनि, त्यो फुलतिर गएर बस्दैन पनि, यो उसको रुचिकै विषय होइन। फुलतिर बस्नभन्दा त ऊ त फोहोरको ढुङ्गुरतिर जान्छ। त्यसकारण उसले पायो अनुयायी भने कहाँ लान्छ त भन्दा फोहोरकै ढुङ्गुरमा लान्छ। मौरीले आफू कहिले पनि फोहोरका ढुङ्गुरतिर भन्दा फुलबारीतिरै जान्छ, फुलकै रस चुस्छ र मह बनाउँछ। र उसको सङ्गतमा कसैले उसलाई उसका अनुयायी उसले भेट्टाउने हो भने पनि के सिकाउँछ उसले भन्दा फुलबारीतिर जाऊ, फुलको रस चुस्छ, फोहोरको ढुङ्गुरमा गएर फोहोर नगर भन्ने कुरा उसले सिकाउँछ। त्यसकारण अहिले युवाहरूलाई भड्काउने अनेक प्रकारका छली मायाजाल फैलाउने खालका कुराहरू भइरहेका छन्, अनेक प्रकारका सेन्टिमेन्टल कुराहरू भइरहेका छन्। अरे यार क्या है जिन्दगी भने जस्तो, अनि हामी त्यस्तै मात्रै भइरहेछौँ। के छ र जिन्दगीमा, मरिलानु के छ र यार, दुई दिनको जिन्दगी भन्ने हो। त्यसै भएर सदुपयोग गर्नुपर्छ, त्यसै भएर यसको समयलाई खेर फाल्नु हुँदैन, किन धेरै लामो समय छैन। म हिजो अस्तीसम्म आफूलाई युवा ठान्दै थिएँ, कहाँ चाउरी परेर के भएर के भएर म उधम भइसक्यो, कपाल कुनै बाँकी छैन, कालो छैन, कतै सेतै भइसक्यो, चाउरी परिसक्यो, दाँतले पनि साथ दिन छोडिसके, आँखामा चस्मा झुन्ड्याउनु परिसक्यो हेर्दा हेर्दै भने समय धेरै छैन। साना साना समयका अंशहरू मिलेर जिन्दगी बन्छ, सिङ्गो जिन्दगी। त्यसकारण हामीले सोच्नु पर्दछ कि के म यति बेला राम्रो काम त गरिरहेका छु, के काम त गरिरहेका छु, सोचेर मात्रै गर्नुपर्दछ। र यहाँहरूले सोचेर नै नेकपा एमालेलाई छान्नुभएको छ। म तपाईँहरूलाई यो छनौट उपयुक्त छनौट र मौरीकै सङ्गतमा आउनुभएको छ, बधाई दिन चाहन्छु।
मैले अत्यन्त नै सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वज्यू दिमागमा र मलाई रोल मोडल मान्नुहुने
लाग्नै पर्ने रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ, किनभने I don't see anything international जितेको कारणले गर्दा चाहिँ यसलाई रिलेट गर्न चाहेँ र हामीले।
आर्थिक होस्, चाहे त्यो राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, युवा र त्यसलाई चिर्नका लागि पनि र यो मुलुकमा सम्भावनै सम्भावना गर्छु।